जुन जुन पार्टी मिलेर महाकाली र टनकपुर बेचेका थिए, तिनै पार्टीले फेरि 60 लाख भारतीयलाई नागरिकता पनि दिएका थिए। तिनै पार्टीका प्रतिनिधिले हिजो पार्लियामेन्टमा चाहिँ गाई जात्रा देखाए।
राजसपा मुर्दाबाद है। आजबाट म राजसपाको अब खासै समर्थन गर्दिनँ, आजबाट सदस्यता पनि च्यातेर हिँडिदिन्छु म।
यो कुरा गम्भीर छ, शंकास्पद छ, रहस्यमय छ।
यो कुरा चाहिँ बिल्कुलै गलत बोल्नुभयो प्रधानमन्त्रीज्यू।
स्वयं भारतले पनि थाहा नपाएको कुरा आज नेपालका प्रधानमन्त्रीले बोलिदिनु भयो। सदनमा किन नआउनु भएको भनेको यही कारण हो क्या, चिप्लिन्छन् क्या।
छक्क पर्छु क्या, नेपालले कस्तो गैर जिम्मेवारी प्रधानमन्त्री पाएको क्या।
ओहो, गोर्खाली भने त गोर्खाली नै रहेछ है, भारतको सीमा मिचेछ।
अचम्म लाग्यो, पहिलोचोटि सुन्दैछौँ कि नेपालले पनि भारतको सिमाना भूभाग मिचेको छ भनेर।
प्रधानमन्त्री बालेन शाहले सांसद भवनमा बोलेको अभिव्यक्तिलाई लिएर विपक्षी दलका सांसद मात्र आक्रोशित भएनन्, सामाजिक सञ्जाल पनि निकै तातिएको छ। विपक्षी दलका सांसदहरूले सीमा विवादको बारेमा कुरा उठाउँदा बालेन शाहले भनेका थिए, भारतले मात्र नेपालको भूमि मिचेको छैन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ। मैले पनि भारतले पठाएको कूटनीतिक नोट पढेपछि थाहा पाए। यस विषयलाई हामी कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रयास गर्नेछौँ भनेका थिए बालेन शाहले। त्यस लगत्तै बालेन शाहमाथि गालीको वर्षाले सामाजिक सञ्जाललाई भरिएको छ। दर्शकवृन्द, बालेन शाहले भनेको के मात्र हो भन्दा भारतले पनि हाम्रो भूमि मिचिएको छ भनेर दाबी गरिरहेको छ। यसको मतलब के हो भन्दा भारतले पनि सीमा मिचेको कुरा हामीलाई जानकारी गरायो भन्न खोजेका हुन्। यो कुरालाई ठूलो विषय बनाउनु पर्ने आवश्यक छैन। के भनेका थिए बालेन शाहले, यो सुन्नुहोस्।
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पाएँ। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले।
प्रधानमन्त्री बालेन शाहको यो गैर जिम्मेवारी अभिव्यक्ति सुनेपछि सामाजिक सञ्जालमा विभिन्न किसिमले टीका टिप्पणी मात्र भइरहेको छैन, बालेनमाथि गालीको वर्षा थुप्रिएको छ। यो सुन्नुहोस्।
जुन जुन पार्टी मिलेर महाकाली र टनकपुर बेचेका थिए, तिनै पार्टीले फेरि 60 लाख भारतीयलाई नागरिकता पनि दिएका थिए। तिनै पार्टीका प्रतिनिधिले हिजो पार्लियामेन्टमा चाहिँ गाई जात्रा देखाए। त्यो देखेर आश्चर्य लाग्यो। फेरि तिनीहरूकै सरकारको पालामा मिडियाले भारतले 668 ठाउँमा, नेपालले 272 ठाउँमा सीमा मिचिया छ भनेर चाहिँ भनिसकेको रहेछ। त्यो यिनले सुनेन्छन् कि आओ?
भारतले मात्रै होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो। यो कुरा चाहिँ बिल्कुलै गलत बोल्नुभयो प्रधानमन्त्रीज्यू। एकदमै विवादास्पद अभिव्यक्ति, विवादास्पद भनाइ हो यो चाहिँ। सम्माननीय संसदमा उभिएर आफ्नो देशको सपोर्ट गर्नुको ठाउँमा भारतको सपोर्ट गरेको जस्तो देखियो र यो अभिव्यक्ति चाहिँ एकदमै गलत तपाईँले दिनुभयो। तपाईँले यस्तो बोल्नुभन्दा बरु नबोलेकै ठिक थियो। तपाईँले बोल्न त बोल्नुभयो, तर यो कुरा चाहिँ बिल्कुलै गलत बोल्नुभयो।
अब त्यो देखेर यिनलाई लाज लाग्दैन? के भन्ने, बालेनले त्यो बोलेको त्यसै बोल्या हो र प्रमाण भएर बोल्या हो?
राजसपा मुर्दाबाद है। आजबाट म राजसपाको अब खासै समर्थन गर्दिनँ, आजबाट सदस्यता पनि च्यातेर हिँडिदिन्छु म।
इन्डियाले हुन्छ नि रोडबाट अब हाम्रो जग्गा फिर्ता दिए भन्दा पनि सुनेन। अब हिजोको सरकारहरूले अब वार्ता गरे गरेनन् त्यो आफ्नो ठाउँमा छ होइन, हिजो पनि सुनेन। 35 वर्षदेखिबाट इन्डियाले अब हुन्छ नि नेपालको कुरै सुनेन। तर बालेन शाहले हिजो हुन्छ नि एउटा शब्दले चाहिँ सारा इन्डियाको चाहिँ ध्यान अब आफूतिर खिचिदिनु भएको छ क्या होइन। अब बालेन शाहले अब हिजो अब इन्डियाको जमिन हामीले मिचेका छौँ भनेर भनिसके पछाडि अब इन्डियन पब्लिकहरू त अब अचम्ममा पर्ने भयो नि त होइन। नेपाल यति सानो देशले हाम्रो जमिन अब मिचेको छ, इन्डियन सरकार के हेरेर बसेको छ, मोदी के हेरेर बस्नु भएको छ भनेर रोडमा आएर विरोध गर्ने भए, सरकारलाई पनि अब त्यहाँ दबाब हुने भयो। अब
नेपालको प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर भनेका छन् कि मैले प्रधानमन्त्री हुँदा थाहा पाएँ नेपालले पनि भारतको सिमाना मिचेको रहेछ। यो कुरा गम्भीर छ, शंकास्पद छ, रहस्यमय छ। अहिलेसम्म नेपालले भारतको कुन कुन ठाउँ मिचेको छ? देशको प्रधानमन्त्रीले आधिकारिक ठाउँमा बसेर बोलेको कुरा त्यो अन्तर्राष्ट्रिय समुदायले कसरी हेर्छ?
यति धेरै संवेदनशील शब्द आज संसद भवनभित्र प्रधानमन्त्रीले उच्चारण गर्नुभएको छ, प्रोनाउन्स गर्नुभएको छ कि संसद भवनको रोस्टमबाट एउटा प्रधानमन्त्री देशको अभिभावकले चाहिँ यो खालको शब्द आज उच्चारण गर्नुभएको छ कि भारतले मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचिएको रहेछ, जब म प्रधानमन्त्री बनिसकेपछि मात्रै थाहा भयो भनेर आफ्नो अभिव्यक्ति राखिरहँदा सत्तापक्षको सांसदहरूले एज अ जोक एउटा मजाक सम्झेर यस्तो धेरै नराम्रो तरिकाले हाँसेर टेबल ठटाउँदैछ भनिसकेपछि संसद, सत्तापक्षको संसद र हाम्रो देशको अभिभावक प्रधानमन्त्रीज्यू, तपाईँ कतिको जिम्मेवारी र कतिको गैर जिम्मेवारी हुनुहुन्छ भन्ने कुरा चाहिँ यहीँबाट प्रश्न हुन आउँछ। र
पुराना दलहरूका साथीहरूलाई चाहिँ बालेनको कूटनीति कस्तो लाग्यो? तपाईँ अधिकांश पुराना दलका चाहिँ साथीहरूमा चाहिँ थोरै पनि यो के अरे जनरल नलेज भन्ने चिज चाहिँ रहन्छ। अब जहिले पनि तपाईँ माछाको शिकार गर्न गडेउलाको चारा राख्नै पर्छ। मैले चाहिँ यो नेपालले पनि भारतको ठाउँ ठाउँमा धेरै ठाउँमा जग्गा हडपेको छ भनेर भन्दाखेरि तपाईँहरू बुरुक बुरुक उठिनु भयो। तपाईँहरू त भनौँ न नेपालीलाई आइक्यू लेभल 0 भने चाहिँ त्यसै होइन रहेछ। किनभनेदेखि इन्डियासँग वार्ता गर्न हामीले पनि मिच्या छौँ भने हाम्रो पनि तपाईँहरूले चाहिँ लानुहोस्, तर हाम्रो जग्गा फिर्ता दिनुहोस् भन्नलाई त तपाईँले मात्रै मिच्या छैन, हाम्रो पनि होला। एउटा सीमाको चाहिँ पुनर्मूल्याङ्कन गरौँ भन्नलाई कम्तीमा एउटा स्टार्टिङ लाइन त कम्तीमा बन्ने पनि। अब।
हेलो नमस्ते नेपाल सबैलाई। हाम्रो बालेन सरले भन्नुभएको छ हामीले पनि भारतको सिमाना मिचेका छौँ, जग्गा मिचेका छौँ। हो, सत्य भनेको सत्य नै हुन्छ के। हामीले पनि मिचेर बसेका छौँ। कसैलाई प्रुफ चाहियो भने होइन, पश्चिम नवलपरासी जानु होला होइन, सुस्ता, त्यहाँ थाहा चल्छ कि हामीले पनि कति मिचेर बसेका छौँ। प्रुफ चाहियो भने सिधा जाने नवलपरासी सुस्ता।
भारतले हिजो पनि सिमाना मिचेकै थियो नेपालको, आज पनि मिचेकै छ, यसमा दुई मत छैन, सबैलाई थाहा छ। अब प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा कहाँसम्म ठिक छ कहाँसम्म ठिक छैन भन्ने कुरा हो। नेपालको सिमाना भारतसँग पूर्वदेखि पश्चिमदेखि दक्षिणसम्म छ। यसमा धेरै सीमा स्तम्भहरू राखिएको छ। त्यो सीमा स्तम्भहरू थोरै उता गएको थोरै यता आएको हुन सक्ने कुरालाई मध्यनजर गरेर बोलेको जस्तो मलाई चाहिँ लाग्दछ। अब यो कूटनीतिक समस्या हो, कूटनीतिक तवरबाटै समाधान गर्छौँ, टेबल टक गरेर मात्रै समाधान गर्छौँ भनेर भन्नु भइसकेको छ। अब जसले नदी नाला सिमाना बेचेर खाए उनीहरूले फेरि हामी राष्ट्रवादी भनेर खुबै कुर्लिएको देख्छौँ। तर एउटा कुरो चाहिँ नि काङ्ग्रेस एमाले माओवादीका साथीहरूले नोट गरेर राख्नु कि तिमीहरूले सुकुम्बासीको नाममा, भूमिहीनको नाममा, विद्यार्थी सङ्गठनको नाममा, शिक्षक सङ्गठनको नाममा, विभिन्न ट्रेड युनियन सङ्गठनको नाममा अनि राष्ट्रवादको नाममा भोट खरिद बिक्री गर्ने अन्तिम वर्ष हुन सक्छ। सम्भव।
प्रधानमन्त्री बालेन शाहले हिजो मात्रै अब ढुक्क हुनुहोस् भनेको दुई शब्दको स्ट्याटस फेसबुकमा फाल्दाखेरि अन्धभक्त झोले झोलिनीहरू सबैजना गर्वले छाती चौडा गरेर जय जयकार गाउँदै थियो। तर आज संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि सबैजना अन्धभक्तहरू चुपचाप घन्टी छाप भन्ने चाहिँ पत्ता साप कता लुकामारी खेल्दैछ कि कहाँ छ, एकजना पनि समर्थकले खबरदारी गरेको भिडियो बनाएको छैन अहिलेसम्म। यही ठाउँमा बालेन्द्रकै ठाउँमा अरू कुनै पनि नेताले यस्तो अभिव्यक्ति दिएको भएदेखि यिनीहरूले त्यो नेताको घर खरानी बनाइसक्थ्यो। नामै त खरानी ग्याङ, यिनीहरूले खरानी नै बनाएर आएको हुन्। अनि अरूको चाहिँ त्यस्तो गर्ने, अनि आफ्नो नेताले त्यसो भन्दा चाहिँ सबैजना फेरि चुपचाप खबरदारी गर्नु पर्दैन, राजीनामा माग्नु पर्दैन, माफी माग्नु लाउनु पर्दैन। यार बरु पुरानो पार्टीको नेताहरूले होइन, बरु आफू मर्ला तर देश र सीमाको बारेमा कहिले पनि उनीहरूले गद्दार गरेर यसरी बोलेन।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ तपाईँको प्रधानमन्त्री बालेन्द्र शाहजीले चाहिँ, किनभने तपाईँको चाहिँ आजसम्म थाहा नभएको कुरा तपाईँको चाहिँ इन्डियालाई पनि थाहा छैन, नेपाललाई पनि थाहा छैन होइन। त्यो नेपालले चाहिँ इन्डियाको चाहिँ तपाईँको चाहिँ सिमाना लुटेको छ भनेर, मिचेको छ भन्ने कुरा, दुनियाँ चाहिँ नेपालको सिमाना चाहिँ इन्डियाले मिचेको छ भन्ने कुरा चाहिँ आज हिजोदेखि तपाईँको आजसम्म थाहा छ हामीलाई होइन। तर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ एउटा चाहिँ रोस्टममा उभिएर चाहिँ नेपालले चाहिँ तपाईँको चाहिँ भारतको सिमाना लुटेर बसेको छ भन्ने अभिव्यक्ति भनेको तपाईँको चाहिँ एउटा देशद्रोही अभिव्यक्ति हो। त्यस।
वाह बालेन दाई वाह, तपाईँले सदनमा भारतको सिमाना नेपालले मिचेको भन्ने जुन कुरो उठाउनु भयो नि, त्यो कुरो सुनेर म यति खुसी भएँ नि, यति खुसी भएँ, वाह नेता होस् त यस्तो। बालेन दाई अब बिस्तारै बिस्तारै हाम्रो मातृभाषा हिन्दी बनाउनु पर्छ है, अब कसैले नेपाली बोल्न पाइने छैन, अब बिस्तारै हिन्दी बनाउनु पर्छ, अनि आइसी नोट चल्नुपर्छ यहाँ, अब नेपाली करेन्सीलाई पुरै ब्यान गर्नुपर्छ।
आज चाहिँ नेपालको इतिहासको सबैभन्दा कालो दिन हो भन्दा पनि हुन्छ है। आजदेखि अबदेखि चाहिँ लिम्पियाधुरा कालापानी जुन हाम्रो सीमा विवाद छ इन्डियासँग, त्यो चाहिँ सदाको लागि गयो है। यसको चाहिँ पुष्टि प्रधानमन्त्री आफैले सदनमा उभिएर गरेका छन्। उनले भनेका छन् कि इन्डियाले मात्र होइन, नेपालले पनि इन्डियाको भूभाग चाहिँ ओगटेको छ अरे है।
भारतले नेपालको जमिन मिचिएको थियो त्यो हामीलाई थाहा थियो, तर नेपालले भारतको जमिन मिचिएको थियो त्यो हामीलाई थाहा थिएन। आज बालेन सरकारले संसदमा भन्दाखेरि हामीलाई विश्वास लागेन, तर यहाँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्दै हुनुहुन्छ कि यो कुरा सत्य हो भनेर।
अहिले सामाजिक सञ्जालमा बालेन बोलेनन् भनेर सबैले विरोध गर्थे पहिला, तर अहिले बोले झन् धेरै विरोध भएको छ। के भन्दाखेरि उनले एउटा कूटनीतिक विषयमा फ्याट्टै बोलिदिए। के भन्दै भन्दाखेरि भारतले मात्र होइन नेपालले पनि जग्गा मिचेको छ भनेर। अनि मैले यसो सर्च गरेँ यताउता हेरेँ, प्रमाण चाहियो भने मलाई पनि प्रमाण त चाहियो, अनि त्यतिकै बोल्न त मिल्दैन। अनि फेरि यसो सोचेँ संसदमा गएर प्रधानमन्त्री बोलेछ त्यतिकै हावातालमा बोलेको छैन होला, यो मान्छे त एक एक शब्द तौलेर बोल्ने मान्छे हो नि त होइन। डिडिसीको प्रचारदेखि लिएर हरेक कुरामा भएन भनेर तपाईँको चुनावको प्रचारमा समेत 3 मिनट 10 मिनट टोटल भाषण गरेको मान्छे होला क्या इतिहासमा, उसले पनि बोल्नु पनि थिएन होला। त्यस्तो मान्छेले के बोले होला, यो हावातालमा बोल्यो होला, तथ्य बिना नै बोल्यो होला भने। अनि यसो हेरेँ, एउटा न्युज देखेर म अचम्म परेँ, मलाई थाहा पनि थिएन होइन। अब इन्डियाको डेन्जरै पत्रिका हो कि यस्तै नेपालका छन् ठुल्ठुला पत्रिका, यिनी बाह्र मिडियाका ठुल्ठुला मान्छे नेपालमा, अब यिनीहरूको इज्जत अहिले छैन, तै पनि इन्डियाको दैनिक भास्कर.com भन्ने हो एकदम ठुलो पत्रिका। त्यसमा हेरेको त यार नेपालले भारतकी 7100 एकडे जमिन मिची होइन, मिचेको रहेछ नेपालले। अनि त्यहाँको
अब उहाँले प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो, हामीले उहाँ प्रधानमन्त्री भएपछि थाहा पाइयो। कहाँ अब 10 धुर एक गट्ठा एक बिया कति कहाँ मिचिएको हो है, त्यो छिमेकीले पत्ता लगाउने हो कि अब हामीले पत्ता लगाउने हो भन्ने कुरो हो क्या।
अहिले सम्पूर्ण भारतीय मिडियाहरूमा एकदम खुसियाली छाएको छ। नेपालले हाम्रो भूमि मिचेको छ, 17,000 हेक्टर हाम्रो भूमि मिचेको छ। यो चाहिँ त्यहाँका प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ स्वीकारिसके, त्यो हाम्रो भूमि तुरन्तै फिर्ता हुनुपर्छ भनेर अहिले इन्डियाको पुरै मिडियाहरूमा चर्चा परिचर्चा छ र सम्पूर्ण भारतीयहरू खुसी छन्। तर यसै बखतमा हामी नेपालीहरू सम्पूर्ण दुखी छौँ क्या, किनभने हामीले मिच्दै नमिचेको भूमि हाम्रै प्रधानमन्त्रीले हामीले मिचेको छौँ भन्दैछ।
अनि हाम्रो फिर्ता पाउनुपर्ने भूमि सामान्य समस्या हो, त्यो सुल्झाउँला भनेर त्यसलाई हल्का रूपमा लिएको छन् भने यो कस्तो प्रवृत्ति हो? यो लेन्डुप प्रवृत्ति हो कि होइन?
होइन हौ साथीहरू, आज प्रधानमन्त्रीज्यूको भनाइले त म त तीन छक्कै परेँ। कहिले चाहिँ नेपालले चाहिँ भारतको सिमाना मिचेछ, कुन ठाउँमा चाहिँ मिचेछ, कति सिमाना मिचेछ, प्रधानमन्त्रीज्यूले यो पनि स्पष्ट गरिदिनु भएको भए त नेपाली जनताको चित्त बुझ्थ्यो होला नि। अनि तपाईँहरूलाई विश्वास लाग्छ नेपालले चाहिँ भारतको सिमाना मिचेको थियो भने भारतले नेपाललाई अहिलेसम्म खलप्पै खाइसक्थ्यो। किन भन्नुहुन्छ भने नेपालको प्लेट भएको गाडीहरू त त्यो पर्मिट बिना उहाँ इन्डिया छिर्नु दिँदैन होइन। अनि त हामी त सिमानामा बसेको मान्छे हो, अनि केही परतिर कहिलेकाहीँ हामी के अरे स्कुटी लगेर जाँदाखेरि त कहिलेकाहीँ चाहिँ चेकिङ परेर हो चिट काटेर कति दुःख दिन्छ, कहिले 1500 कहिले 1000 रुपियाँ ठटाउँछ त्यहाँ होइन। अनि झापाकै मेची नदी मेचीको सिमानामा त्यहाँको जङ्गी पिलर कति ओरा छ, त्यहाँको जनतालाई गएर सोध्नुहोस् प्रधानमन्त्रीज्यू।
आज सदनमा क्या प्रधानमन्त्रीज्यूले बोल्नु भएको, भारतले मात्र नेपालको भूभाग मिचेको छैन, नेपालले पनि मिचेको रहेछ, मलाई बल्ल प्रधानमन्त्री भएपछि थाहा भयो भन्नुभयो। तपाईँ यस्तो विज्ञ मान्छे, अनि त्यतिखेर मेयर हुनुहुन्थ्यो, जतिखेर ग्रेटर नेपालको नक्सा पछाडि राख्दै गर्दाखेरि तपाईँले केही सर्च गर्नुभएको थिएन? अनि आज जब आफ्नो टाउकोमा आयो होइन, सबै आफूले गर्नुपर्ने भयो, नेपालको त्यत्रो गुमेको भूभागहरूलाई फिर्ता ल्याउने कुरामा आवाज उठ्दाखेरि एउटा नेपालको प्रधानमन्त्री पदमा बसेर नेपालले पनि भारतको जग्गा मिचेको छ भन्दै गर्दा कहाँको जग्गा मिचेको छ त्यो पनि खुलाइदिनु पर्यो।
तर नेपालले अहिलेको परिवेशमा चाहिँ भारतको जमिन मिचेको छ होला जस्तो मलाई लाग्दैन होइन। किन भन्दाखेरिमा अहिले त त्यो सम्भव नै छैन क्या अहिले यो पछिल्लो टाइम। किन भन्दा भारत अब क्षेत्रफलको हिसाबमा पनि अब नेपालभन्दा धेरै नै ठुलो देश होइन।
बालेन शाहले बोलेको कुरा भारतले मात्र होइन नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भन्ने कुरा यदि गलत नै हो भने पूर्व प्रधानमन्त्रीहरू किन अहिलेसम्म चुप छन्? शेरबहादुर देउवा, केपी शर्मा ओली, अनि त्यसपछि लाएर प्रचण्ड, त्यसपछि लाएर माधव नेपाल जस्ता प्रधानमन्त्रीले किन चुप छन्? बाबुराम त बोल्यो, बाबुराम त सत्य नबोल्न बालेनलाई आग्रह गरे, सत्य नबोल्नु भनेर भने होइन। तर यो बाहेक अरू केपी शर्मा ओली जो राष्ट्रवाद देखाउँथ्यो, खोक्रो राष्ट्रवाद देखाउँथ्यो, लिपुलेखको बारेमा 24 घन्टा भनिराख्ने मान्छे हुन्छ नि, वर्षसम्म घोक्रो फुलाएर लिपुलेखलाई नै एजेन्डा बनाएर चुनाव जित्ने मान्छे हुन्छ, खोक्रो राष्ट्रवाद देखाउने मान्छे किन अहिले साइलेन्ट छन्?
बालेनजी, तपाईँले किन सत्य बोलिदिएको? तपाईँले सत्य बोल्ने बित्तिकै रासपा र हामी जस्तो समर्थनलाई गाह्रो भयो कि भएन? विपक्षीले र विरोधीले के पाम के पाम भनेर वेट गरेर बसेको तपाईँले मसला दिइहाल्नु भयो। यदि त्यो सत्य नै थियो भने पनि चुप लाएर बस्न सक्नुहुन्थेन। नेपालीहरूले हतपत सत्य पचाउन सक्दैनन् भन्ने कुरा तपाईँलाई थाहा थिएन? अब यति बोलिदिनु भयो, उहाँ तपाईँलाई फाँसीको सजायमा आइसकेछन्।
सोल्टीलाई गाँजा धेरै भएछ क्या हो, ह्याङओभरै भएछ नि यार। नेपालले पनि भारतको जग्गा मिचेको भन्न थाले त हो आजकल त।
नेपालले भारतको भूमि मिचेको रहेछ भनेर बालेनले भनेको कुरा उनको अपरिपक्वता मात्र होइन, यो बालेनले फ्याँक्न खोजेको एउटा सेफ कार्ड हो। त्यो कसरी भनेर यहाँ चर्चा गरौँ। रवि लामिछाने भोलि भारत भ्रमणमा जाँदैछन्। बालेनको अहंकारी स्वभाव र अपरिपक्वताका कारण उसलाई कसैले पनि बुझ्न सकेका छैनन्। विशेष गरी भारत उसलाई विश्वास गर्ने कि नगर्ने भन्ने दोधारमै छ। रविको भारत भ्रमणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट हुने सेड्युल छ। भारतले रविलाई सहयोग गरेको खण्डमा राजसभाभित्र समीकरण मिलाएर रवि लामिछाने प्रधानमन्त्री हुन पनि सक्छन्। भारतले रविसँग छुट्टै डिल गर्छ कि भन्नेमा बालेन पनि सशङ्कित छन्। भारतलाई लागेको दुविधाको अन्त्य गर्नका लागि आज प्रधानमन्त्रीले संसदमा जानी जानी सीमा विवादको विषयलाई हल्का बनाउने गरी र लिपुलेख लिम्पियाधुराको विषयमा भारतलाई ढुक्क बनाउनका लागि यो अभिव्यक्ति दिएका हुन सक्छन्। तर बालेनले भारतलाई खुसी पार्न बोलेको कुरा एकदमै महँगो पर्न सक्ने खतरा छ।
इन्डियाले मात्र होइन, नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर जसरी बालेन शाहले रोस्टममा उभिएर भन्नुभयो नि होइन, यसको विषयमा राजसभाले स्पष्टीकरण दिनैपर्छ है। पहिला जसरी विषयान्तर गर्ने, मिडियालाई म्यानिपुलेट गर्ने, यसलाई सम्य गर्ने तरिकाले नजाओस् होइन, रिक्वेस्ट।
ओहो, गोर्खाली भने त गोर्खाली नै रहेछ है। भारतको सीमा मिच्दैछ नेपालले। आमामामा, कडा हो क्या नेपाली त।
पुस्ताले नेतृत्व गर्दै गर्दा म पनि सलाम गर्ने मान्छे मध्ये एक हो। अहिले जुन अभिव्यक्ति बालेनले दिनुभयो, 3 करोड नेपालको नेतृत्व गर्ने एउटा संसदको रोस्टमबाट बोल्नुभयो कि भारतले मात्र नेपालको सिमाना मिचेको छैन, नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर। त्यसले भित्रभित्र के कुरा झल्काउँछ भन्दा प्रधानमन्त्री जतिको पोस्टमा रहेको मान्छेले बोल्नु भनेको त एउटा बालेनले बोल्नु होइन नि त।
खोक्रा राष्ट्रवादले कहिल्यै पनि समस्याको समाधान दिँदैन साथीहरू। बालेन्द्र शाहले नेपालले पनि इन्डियाको जग्गा मिचेको रहेछ र इन्डियाले पनि नेपालको जग्गा मिचेको रहेछ भनेर संसदमा अभिव्यक्ति दिइसकेपछि धेरै मान्छेहरूले एउटा राष्ट्रवादको कुरा लिएर चाहिँ धेरै विद्वान हुँ भनाउँदा मान्छेहरूले पनि धेरै कुरा गरेको सुनियो।
स्वयं भारतले पनि थाहा नपाएको कुरा आज नेपालका प्रधानमन्त्रीले बोलिदिनु भयो। सदनमा किन नआउनु भएको भनेको यही कारण हो क्या, चिप्लिन्छन् क्या सदनमा आएपछि कुरो चिप्लिन्छन्। यही कुरो केपी ओलीले शेरबहादुर देउवाले बोलेको भए यतिखेर पुत्ला जलाउँथे नेपालीले।
प्रधानमन्त्री बालेन शाहज्यूले आज धेरै पछि संसद बैठकमा विपक्षी दलहरूको क्वेसनमा उहाँले उत्तर दिँदै भन्नुभयो, बालेन शाहज्यूले भन्नुभयो सीमा भारतले मात्र होइन नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर। यो कुरा चाहिँ मलाई फिटिकै चित्त बुझेन।
भारतले मिचेको नेपालको सिमाना भूभाग बालेन सरकारले फिर्ता गर्छ कि भन्ने ठूलो आशा र विश्वास गरेका थियौं, तर बालेन सरकारले उल्टै के भन्नुभयो भन्दाखेरि भारतले मात्र होइन नेपालले पनि भारतको सिमाना भूभाग मिचेको छ भन्ने कुरा गर्नुभयो। अचम्म लाग्यो।
पहिलोचोटि सुन्दैछौँ कि नेपालले पनि भारतको सिमाना भूभाग मिचेको छ भनेर।
बालेन शाहले दिएको यो अभिव्यक्ति सेलाउँदै जाला या यसको जवाब दिन्छन्? मलाई लाग्छ बालेन शाहले यसको जवाब दिँदैनन्, किनभने उनले बोलेका कुरा गहिराइमा गएर नबुझ्दा विवाद उत्पन्न भएको हो। हेर्दै जाउँ के के हुन्छ।